नमस्ते सबैजनालाई। आज म ठ्याक्कै टमाटर फार्ममा छु। विशेष गरेर म टमाटरमा लाग्ने एकदमै धेरै रोग लाग्ने के हो त त्यो जानकारी दिन गइरहेको छु। टमाटरमा लाग्ने रोग भनेको दुईवटा हुन्छ, एउटा क्याल्सियमको कमीले लाग्ने रोग र एउटा पाला भन्छ एउटा हैन ढुसीबाट लाग्ने रोग, दुईवटा हुन्छन्। त्यसलाई कसरी चिन्ने त? ती दुईवटा रोगहरू लगभग लगभग एकै हुन्छ के। जस्तो कि एउटा फल मैले टिपेँ यहाँनिर, अब एउटा फल टिपिसकेपछि यो फल देख्न सक्नुहुन्छ नि, यो फलमा कुनै पनि रोग लागेको छैन, लागेको छ छैन। र अब यसमा एउटा क्याल्सियमको कमी हुन्छ र क्याल्सियमको कमीले चाहिँ जुन रोग हुन्छ यहाँनिर कालो, जुन देख्न सक्नुहुन्छ यहाँनिर कालो हुन्छ, तर यसमा लागेको छैन, मैले देखाइरहेको छु, हेर्न सक्नुहुन्छ यो यसमा कालो हुन्छ। र त्यसपछि लिएर यो कालो भयो भने हामीले के बुझ्नुपर्छ भने जुन क्याल्सियमको कमी छ र हामीले क्याल्सियम चाहिँ यसलाई दिनुपर्छ, यसलाई चाहिँ स्प्रे गर्नुपर्छ भन्ने चाहिँ बुझ्नुपर्छ। र त्यसपछि लिएर अर्को सेम यस्तै यस्तै हुन्छ, अर्को जुन ढुसीबाट लाग्ने पाला, अब जस्तो कि हेर्न सक्नुहुन्छ यसमा लागेको छैन, तपाईँले हेर्न सक्नुहुन्छ, मैले अर्को देखाइरहेको छु। यो हुन्छ नि, यो यसमा नभएर सेम सेम यस्तो यस्तो यहाँनिर कालो हुन्छ कि कालो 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 भएर चाहिँ यसलाई एकदमै खतम सत्यानाश पार्छ। यो पाला भनेको जुन पहिले चाहिँ पातमा लाग्ने गर्दछ, कसरी चिन्ने त पाला? पाला भने चाहिँ हेर्न सक्नुहुन्छ, म देखाइरहेको छु है। यो स्टार्टिङमा चाहिँ यस्तो हुन्छ, यो थोप्ला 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 भन्छ हैन, लेट ब्लाइट अर्ली ब्लाइट पनि भन्छ हैन, हेर्न सक्नुहुन्छ यस्तो लक्षण देखाउँछ, यस्तो लक्षण देखाउँछ। यसमा चाहिँ सुरुवात भएको छ, मैले स्प्रे गरिरहेको छु। त्यसपछि लिएर अब लास्टै लास्टै स्टेजमा पुग्यो भने हामीले यसमा ध्यान दिएन भने, स्प्रे गरेन भने चाहिँ हेर्न सक्नुहुन्छ यस्तो चाहिँ हुन्छ कि। सो यो चाहिँ कन्ट्रोल भएको छ, यो नहुनुभन्दा पहिले चाहिँ हामीले स्प्रे चाहिँ गर्नुपर्छ। हेर्न सक्नुहुन्छ माथिको बजे पुरै हरियो छ, हेर्न सक्नुहुन्छ, यस्तो चाहिँ हुनुपर्छ। यदि तपाईँले जुन पालाको औषधि छर्किनु भएन भने चाहिँ हेर्न सक्नुहुन्छ यो यस्तो सब जलेर सत्यानाश हुन्छ। अहिले चाहिँ हैन हेर्न सक्नुहुन्छ ठिक ठिकै छ, माथि चाहिँ अब राम्रै छ। अब तपाईँले चाहनुहुन्छ टमाटरमा यस्तो खालको रोग लागिसकेको छ, मैले चाहिँ के औषधि के चाहिँ हामीले स्प्रे गर्नुपर्छ भन्ने तपाईँको सोचमा छ भने तपाईँले अब लाग्नुभन्दा पहिले चाहिँ साप स्प्रे गर्दा एकदम राम्रो, तर लागिसकेकोले त्यसले काम गर्दैन। तपाईँले एकदमै राम्रो एउटा औषधि एउटा रहेको छ कपर अक्सिक्लोराइड, त्यसपछि लिएर अर्को बुलेट भन्ने पनि हुन्छ, त्यो कन्ट्याक्ट र सिस्टमिक दुवैमा काम गर्छ र तिन दुईवटा मध्ये एउटा तपाईँले स्प्रे गर्नुभयो भने मजाले काम गर्छ हैन। कस्तो लाग्छ कमेन्ट गर्नुहोला, नबुझेमा तपाईँले यसै भिडियोको मेसेज बक्समा तपाईँले सोध्न सक्नुहुन्छ। हस्, धन्यवाद।